ओके, म पढिदिन्छु उत्पत्ति 2:5। भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन। र त्यहाँ के लेखेको छ भन्नुहोस् त, भूमि के लेखेको छ, भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। है, हेर्नुहोस् है, यो चाहिँ नि पाप आउनुभन्दा अगाडिको कुरा है। आज हामीले संसारमा गर्ने काम चाहिँ पापको परिणाम सराप होइन, धेरैको बुझाइ जस्तो होइन। काम साह्रो भएको मात्रै हो, तर काम त पापमा पतन हुनुभन्दा अगाडि नै परमेश्वरको योजना हो है। अनि जुन चाहिँ यहाँनिर खनजोत भन्ने शब्द छ, अङ्ग्रेजीमा चाहिँ टु वर्क the ground भनेको छ। There was nobody to work the ground. यो खनजोत चाहिँ अवोदा भन्ने शब्द हो, हिब्रूको अवोदा। याद गर्नुहोस्, खनजोत। अब अर्को 2:15 पनि हेरिदिनुहोस्। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। गोडगाड भन्ने शब्द देख्नुभयो, अवोदा, अङ्ग्रेजीमा till, till the ground, work the ground है, अवोदा भन्ने शब्द। अर्को प्रस्थान 34:21 पल्टाइदिनुहोस् त। प्रस्थान 34:21। अब यहाँ यसरी लेखेको छ, 6 दिनसम्म आफ्ना कामकाज गर्दै रहनु, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नु। हलो जोत्ने र कटनी गर्ने समयमा पनि विश्राम गर्नु। 6 दिनसम्म आफ्नो कामकाज, अवोदा। तपाईँले नि अरू पनि धेरै भर्सहरू छ, तर यतिमा राख्नु। यो तिनैवटा भर्समा तपाईँले अवोदा भन्ने शब्द के को लागि चलाएको पाउनुभयो? काम, काम गर्ने कुरालाई, पेसा, गोडगाड, खनजोत है। अब यही शब्द अरू कुन ठाउँमा चलाएको छ हामी हेरौँ। प्रस्थान 8:1 खोलिदिनुहोस् त। प्रस्थान 8:1। प्रस्थान 8:1 म पढिदिन्छु तपाईँहरूको लागि। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरा प्रजालाई मेरो के गर्नलाई? आराधना गर्नलाई जान दे। यो आराधना भन्ने शब्द जुन चाहिँ छ नि, अवोदा हो। सेम वर्ड, त्यही शब्द हो जुन खनजोतको लागि चलायो, यहाँ आराधनाको लागि यही शब्द चलायो हिब्रू। तपाईँले रिसर्च गर्नुहोला। भनेपछि प्रेज the lord, अरू कोही छैन भन्नु र बाहिर गएर 6 दिन तपाईँको कम्प्युटर डेस्कको अगाडि इमान्दारितापूर्वक आफ्नो काम उत्कृष्ट रूपमा गर्नु दुइटै वर्सिप रहेछ। बुझ्नुहुँदैछ नि? अवोदा, जुन पेसामा परमेश्वरले तपाईँलाई पुजारी बनाएर राख्नु भएको छ। प्रस्थान 12:31 म पढिदिन्छु। अब न धेरै टाइम जान्छ, नपढ्नु, जस्ट लेखिराख्नुहोस्। प्रस्थान 12:31। फारोले राति नै मोशा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इस्राएलीहरू मेरा प्रजाका बीचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर, अवोदा गर, परमेश्वरको आराधना गर। यानि कि भेला हो समूहमा, वचन पढ, स्तुति गाऊ, अवोदा, आराधना गर। सेम शब्द, गोडगाड, आराधना, सेम शब्द, अवोदा। अन्तिम एउटा पद हेरौँ, यहोशू 24:15। यहोशू 24:15 यसरी लेखिएको छ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने हो? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुकै अवोदा गर्नेछौँ, सेवा। अगेन सेम शब्द। हामीले चर्चमा आएर चेयर मिलाउँछौँ, केबलहरू जोड्छौँ, गिटार ट्युन गर्छौँ है, ड्रम ट्युन गर्छौँ। परमप्रभुको सेवा, वर्सिप, सबै तपाईँले प्रभुको सेवा गरेको, मान्छेको होइन। मान्छेको सेवा गरेर प्रभुको सेवा गर्नुभएको। तर तपाईँले पसलमा गएर राम्रो बिजनेस गरेको।